हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ मी नोट 10 र मी नोट 10 प्रोको साथमा चाहिँ मी नोट 10 लाइट पनि अलरेडी नै लन्च गरिसकेका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन्, यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। First of all I would like to say thank you very much, specially चाहिँ मिस्टर ज्याकमा अलिबाबाको फाउन्डेसन, यसको साथसाथ चाहिँ एमडी जुन हुनुहुन्छ दराजको एमडी मिस्टर लिनोलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ एकदमै बढी मात्रामा चाहिँ नेपालमा चाहिँ मास्कहरू र चाहिँ जति पनि औजारहरू चाहिन्छ त्यो चाहिँ उहाँले चाहिँ डोनेसन गर्नुभएको छ। यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ टेकनेप्स युट्युब च्यानलको परिवारको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। यसको साथसाथ चाहिँ एनसेल र नेपाल टेलिकमले पनि एकदमै राम्रो बोनस दिएका छन्, यसको लागि पनि एकदमै राम्रो चाहिँ thank you for the गभर्मेन्टलाई पनि। यसको साथसाथ यदि तपाईँहरूले पनि केही गर्न सक्नुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले चाहिँ केही गर्नुहोला। मैले पनि आफ्नो तर्फबाट गरेको छु, but I don't want to be highlight on this topic. So भन जे गरेको छु मैले आफै गरेको छु। सो तपाईँ पनि गर्न सक्नुहुन्छ भने सानोतिनो सहयोगहरू चाहिँ गर्नुहोला। हामीले चाहिँ यही बेलामा चाहिँ सहयोग गर्ने हो एक अर्काको लागि। र चाहिँ स्पेसल thank you होइन, जुन चाहिँ अलिबाबाको चाहिँ फाउन्डेसन हुनुहुन्छ अनि दराजको एमडी हुनुहुन्छ, स्पेसल चाहिँ चाइनिजको जुन प्लेटफर्मको लागि चाहिँ धेरै धेरै धन्यवाद चाहिँ टेकनेप युट्युब च्यानलको तर्फबाट तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। Xiaomiले आफ्नो Mi 10, Mi 10 Pro र Mi 10 लाइटलाई चाहिँ युरोपमा चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। Mi 10 र Mi 10 Pro को बारेमा त तपाईँलाई थाहा नै छ, यिनीहरूको चाहिँ जुन चाहिँ उनीहरूले पहिला लिएको थिए Mi Note 10 को कन्फिगरेसनहरू रहेको छ भने चाहिँ हल्का चाहिँ डिफ्रेन्स छ। जुन चाहिँ चाइनामा चाहिँ CC9 र CC9 Pro भनेर आएको छ, चाहिँ ग्लोबली रूपमा चाहिँ हामीले चाहिँ Mi 10 र Mi 10 Pro भनेर चाहिँ चिन्छौँ। यसको साथसाथै उसले चाहिँ एउटा बजेटेड मोबाइल भनौँ, एकदम राम्रो मोबाइल चाहिँ जुन चाहिँ Mi Note 10 Lite 5G भर्जनलाई पनि उनीहरूले लन्च गरेका छन्। यदि हामीले लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्नु चाहिँ सायद चाहिँ यो मोबाइल चाहिँ नेपालको पहिलो 5G mobile हुन्छ भन्ने कुराहरू पनि बाहिर आएका छन्, जसलाई हेर्नको लागि त अब केही महिना नै छ। त्योभन्दा पहिले चाहिँ अरू कम्पनीले मोबाइल लिएर आयो भने चाहिँ ठिकै छ, नत्र भने चाहिँ यो मोबाइल चाहिँ नेपालको पहिलो 5G mobile हुन्छ भन्ने कुराहरू पनि आएको छ। अब त्यो त हामीले हेर्नु नै छ। Mi 10 Lite को यदि हामीले चाहिँ डिस्प्लेकै कुरा गर्ने भने 6.57 इन्चको AMOLED display रहेको छ भनेपछि यसमा हामीले चाहिँ 60 हर्जको चाहिँ रिफ्रेस रेटलाई देख्न सक्छौँ, जुन चाहिँ अरूमा चाहिँ 90 हर्ज र 120 हर्जको रहेको थियो भनेपछि यसमा चाहिँ हामीले चाहिँ टोटल चाहिँ भनौँ न रेगुलर चाहिँ भनौँ एक्चुअली चाहिँ रेगुलर हामीले 60 हर्जको डिस्प्लेलाई देख्नेछौँ। भनेपछि पछाडिपट्टि यिनीहरूको चाहिँ चारवटा क्यामेरा रहेको छ विथ फ्ल्यास LED light र हामी चाहिँ यसमा चाहिँ पन्च होल डिस्प्लेलाई नदेखिकन चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ यिनीहरूको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि 16 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्नेछौँ। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ ब्याट्री पनि यसमा राम्रो रहेको छ, जुन चाहिँ 4160 एमएचको साथमा चाहिँ 20 वाटको चाहिँ फास्ट चार्जिङ रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने भने चाहिँ आउट अफ बक्स हामीले चाहिँ एन्ड्रोइड 10लाई देख्न सक्नेछौँ, जुनमा उनीहरूको चाहिँ MIUI चाहिँ 11 पनि हुन्छ र त हामीले चाहिँ 12मा चाहिँ छिटै अपग्रेड गर्न सक्नेछौँ। यसको साथ यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने भने चाहिँ स्न्यापड्रागन 765G को यसको प्रोसेसर रहेको छ। भनेपछि यो मोबाइल चाहिँ एक्चुअल चाहिँ तिनवटा भेरिएन्ट्समा आउँछ भन्ने कुराहरू आएको छ, जुन चाहिँ 4GB, 6GB र 8GB स्टोरेजमा। स्पेसल चाहिँ 6 र 8GB को चाहिँ उनीहरूले चाहिँ अलरेडी नै युरोपमा चाहिँ लन्च गरिसकेका छन्। यदि हामीले यिनीहरूको चाहिँ रोमकै कुरा गर्ने भने 64 र 128GB को यिनीहरूको स्टोरेज रहेको छ। GPU चाहिँ एड्रिनो 620 को यिनीहरूको GPU रहेको छ। सो let's talk यिनीहरूको क्यामेराको बारेमा। अफिसियली रूपमा चाहिँ यिनीहरूको चाहिँ मेन क्यामेरा मात्र चाहिँ अलरेडी उनीहरूले भनिसकेको छ कि यो चाहिँ 48 मेगा पिक्सलको हुन्छ भनेर, तर बाँकीका जुन पनि कन्फिगरेसन यो चाहिँ एउटा लिक्स रुमरहरूको होइन, जुन चाहिँ हामीले चाहिँ सेकेन्डरी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसको एपर्चर f2.2 को रहेको छ। भनेपछि थर्ड क्यामेरा हामी चाहिँ 5 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसको एपर्चर f2.4 को रहेको छ। भनेपछि फोर्थ क्यामेरा हामी चाहिँ 2 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसको एपर्चर f2.4 को रहेको छ। र यसमा चाहिँ सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्। भ्लग मोडहरू पनि यसमा रहेको छ, भनेपछि सुपर नाइट मोडहरू पनि रहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँको भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ। भने तपाईँ यदि भ्लग बनाउनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँले चाहिँ हातमा लगाएर चाहिँ तपाईँले भिडियोहरू बनाउनु हो त्यति धेरै मात्रामा चाहिँ हल्लिँदैन। यो सम्पूर्ण कुराहरू चाहिँ यसमा रहेको छ, जुन चाहिँ हामी चाहिँ Mi Note 10 हरूमा पनि देखेका थियौँ। यसको साथसाथ यदि हामीले यसको डिजाइन र लुक्सको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ पछाडिपट्टि चारवटा क्यामेरा देख्न सक्नेछौँ। लुक्स र डिजाइन झ्याट्ट हेर्दाखेरि हामी चाहिँ Redmi नोट 9 को जस्तो देखिन्छ, किनभने चाहिँ क्यामेरा राखेको स्टाइलहरू भयो, बाँकी सम्पूर्ण चिजहरू डिफ्रेन्ट लागिरहेको छ। Xiaomiले आफ्नो तिनवटा मोबाइलहरूलाई चाहिँ अलरेडी नै युरोपमा चाहिँ उनीहरूले एनाउन्स गरिसकेका छन् भने चाहिँ मेबाट चाहिँ उनीहरूले चाहिँ फर्स्ट सेल गर्ने तयारी गरिरहेका छन्। यदि हामीले लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने भने चाहिँ यो मोबाइल चाहिँ हामीले छिटो नै नेपाली मार्केटमा पनि देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ आएको छ। जुन चाहिँ लाइट भेरिएन्ट चाहिँ हामीले चाहिँ मेमा चाहिँ युरोपमा भयो भने चाहिँ सायद चाहिँ एन्ड अफ मे नभए पनि जुन जुलाईतिर हामीले चाहिँ यी मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ भन्ने कुराहरू पनि आएको छन्। जुन चाहिँ हेर्नको लागि त अब हामीलाई चाहिँ केही दिन बाँकी नै छ। यिनीहरूको सम्पूर्ण कन्फिगरेसन जति पनि मैले तपाईँलाई भने सम्पूर्ण कन्फिगरेसन चाहिँ अफिसियली हो, एक्सेप्ट चाहिँ यिनीहरूको चाहिँ तिनवटा क्यामेराको जुन चाहिँ मैले चाहिँ 8+5+2 मेगा पिक्सलको भने यो चाहिँ अब लिक्सकै भनौँ न, तिनीहरूको लिक्स र रुमरहरूको बाँकीको सबै सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ उनीहरूको चाहिँ अफिसियली चाहिँ कन्फिगरेसनहरू रहेका छन्। र तपाईँहरूलाई चाहिँ Mi Note 10 लाइटको चाहिँ कन्फिगरेसन अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ नेपाली मार्केटमा यसको प्राइस के कति भयो भने चाहिँ राम्रो मार्केट ल्याउँछ जस्तो लाग्छ, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र उनीहरूको जुन प्राइसहरू भएको छ त्यसको हिसाबले हामीले हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ 4 GB RAM 64 GB स्टोरेजवाला चाहिँ 46देखि लिएर 48,000सम्म हुने सम्भावना रहेको छ भनेपछि 6 GB RAM 128 GB स्टोरेजवालालाई चाहिँ 53देखि लिएर 55Kसम्म चाहिँ नेपाली मार्केटमा हामीले पर्चेस गर्न सक्नेछौँ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। त्यो अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.